यस टपिकको स्किल टेस्ट दिनुभयो, कोरियनमा सेल्फ इन्डक्सन दिनुभयो अनि फेल हुनुभयो। तपाईँलाई पनि यस्तै हुनसक्छ। यो भिडियो हेर्नुहोस्, यी चारवटा गल्ती सबै नेपाली विद्यार्थीहरूले गर्छन् अनि परीक्षकले सधैँ फेल गराइदिन्छ। कोरियनमा 안녕하세요 제 이름은 डडड भन्ने मात्र पुग्दैन। आज तपाईँलाई एक्ज्याक्टली बताउँछु कसरी कोरियनलाई स्किल टेस्टमा इम्प्रेस पार्ने। मेरो एउटा स्टुडेन्टले पर्फेक्ट कोरियन बोल्यो तर पनि फेल भयो। किन? यो एउटा गल्ती गर्यो। आज म तपाईँलाई यो सेक्रेट कुरा बताउँछु। नमस्ते, मेरो नाम सुमन कुँवर। आजको यो भिडियोमा तपाईँले सिक्नुहुन्छ गल्ती नम्बर 1 ग्रिटिङको गल्ती, गल्ती नम्बर 2 यो कुरा स्किल टेस्टमा कहिले नभन, काहीँ पनि नभन, गल्ती नम्बर 3 वे हानगुगे खागो सिफयो एन्सर रङ छ, गल्ती नम्बर 4 प्रोनाउन्सिएसनमा गल्ती। अनि कोरियनलाई इम्प्रेस पार्ने एउटा सेक्रेट टिप्स म तपाईँलाई भिडियोको अन्तमा दिनेछु। आजको भिडियोलाई ढिला नगरिकन सुरुवात गर्न चाहन्छु। यदि तपाईँले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अन्य इम्पोर्टेन्ट भिडियो हेर्नलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी कमेन्टमा हाई लेख्नुहोस्। म तपाईँलाई सेक्रेट टिप्सको बारेमा कमेन्टमा रिप्लाई दिनेछु। गल्ती नम्बर 1, पहिलो गल्ती ग्रिटिङ्स। धेरै स्टुडेन्टले स्किल टेस्टमा भन्छ 안녕하세요। यो गल्ती हो होइन, तर स्किल टेस्टमा यस्तो काफी छैन। EPS skill test formal sitting हो, त्यसैले तपाईँले भन्नुपर्छ 안녕하십니까, 안녕하십니까। मेरो भिडियोलाई पज गरेर अहिले नै प्र्याक्टिस गर्नुहोस्। 안녕하십니까, 안녕하십니까, 안녕하십니까। राम्रो 3 पल्ट भन्नु, याद राख्न इजी हुन्छ। गल्ती नम्बर 2, दोस्रो गल्ती, यो गल्ती सबै नेपाली स्टुडेन्टले गर्छ। तपाईँ भन्नुहुन्छ 저는 नेपाल에서 왔습니다, म नेपालबाट आएको हुँ। यो भन्दा केही हुँदैन तर टाइम वेस्ट हुन्छ। कसरी भने स्किल टेस्ट लिनलाई तपाईँ नेपालबाट आएको अलरेडी थाहा छ, त्यहाँ भिजा पेपरमा लेखेको हुन्छ कि तपाईँ नेपालबाट हो भनेर, अथवा तपाईँ नेपालमै बसेर इन्टरभ्यू दिनुहुन्छ। त्यसैले यो टाइममा के भन्नु राम्रो हुन्छ भने तपाईँको स्ट्रेन्थ पक्ष, बलियो पक्ष बताउनु राम्रो हुन्छ। जस्तै इक्जाम्पलको लागि छनुन खन्सल फुन्याएस साम्न्यन ख्याङहमी इस्सुम्निदा भनेको मतलब मेरो कन्स्ट्रक्सन फिल्डमा 3 वर्षको अनुभव छ। तपाईँले नेपालबाट आएको भन्नुको सट्टामा एक्सपिरियन्स, स्किल या स्पेसल क्वालिटी भन्नुहोस्, त्यो राम्रो हुन्छ। गल्ती नम्बर 3, वे हानगुगे खागो सिफयो। तेस्रो गल्ती, यो सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो, स्किल टेस्टमा सोधिने सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो। त्यहाँ तपाईँलाई इक्जामिनरले सोध्छ वे हानगुगे खागो सिफयो, यानि कि तपाईँ किन कोरिया जान चाहनुहुन्छ। तपाईँ भन्नुहुन्छ थुनुल फल्गो सिफस, पैसा कमाउन चाहन्छु। यो सुन्दा स्किल टेस्ट लिन बसेको मान्छे यानि कि इक्जामिनर खुसी हुँदैन। तपाईँले पैसा कमाउन जान्छु भन्छ, तर तपाईँले डिफ्रेन्ट देखाउनुपर्छ। कसरी देखाउनु डिफ्रेन्ट म तपाईँलाई सिकाउँछु। यो भन्नु इक्जामिनरले मन पराउँछ। हानुगे फाल्जन थोइन खिसुल फेउगो सिफस, हानुगे फाल्जन थोइन खिसिरुल फेउगो सिफस वासुम्निदा, यानि कि कोरियाको विकसित सिप सिक्ने चाहना भएर यहाँ आएको छु। अनि त्यसको लगतै यो एड गर्नुहोस्, पावरफुल हुन्छ। 열심히 일해서 한국어 회사에 도움이 되고 싶습니다। मेहनत गरेर कोरियन कम्पनीलाई हेल्प गर्छु। यो दुईवटा सेन्टेन्स बोलेमा डाइरेक्ट पास हुन्छ। अहिले नै पज गरेर कमेन्टमा लेख्नुहोस् I will work hard, याद राख्नको लागि। गल्ती नम्बर 4, प्रोनाउन्सिएसन। यो सानो लाग्छ तर इक्जामिनरले इमिडिएटली नै नोटिस गर्छ। सबै नेपाली स्टुडेन्टले यो गल्ती गर्छ। सुम्निदा भन्नुपर्दा रङ सुप्निदा, करेक्ट चाहिँ सुम्निदा, सुपलाई सुम भन्नुपर्छ। अर्को इस्सुम्निदा, इस्सुम्निदालाई इप्सुम्दा भन्न पाइँदैन अथवा इप्सुम्दा गर्न पाइँदैन, इस्सुम्दा भनेर भन्नुपर्छ। प्र्याक्टिस गरौँ एकपल्ट। इस्सुम्निदा, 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 हेसुम्निदा, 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 वासुम्निदा, वासुम्निदा, वासुम्निदा। 3 पल्ट भन्नु पज गरेर। सेक्रेट टिप, इक्जामिनरको मन जित्नको लागि तपाईँलाई म अब सेक्रेट टिप्स दिन गइरहेको। अब यो सेक्रेट टिप, यो सेन्टेन्स भन्यो भने इक्जामिनरले इन्स्ट्यान्टली नै तपाईँलाई रिमेम्बर गर्छ, सम्झन्छ। धेरै स्टुडेन्टको सेल्फ इन्डक्सन सबै सेम हुन्छ। इक्जामिनरले दिनमा 50 देखि 100 जनाको सुन्छ, तपाईँले डिफ्रेन्ट दिनुपर्छ अनि यो एक सेन्टेन्सले नै काम गर्छ।
한국어를 배우는 것이 어렵지만 매일 열심히 공부하고 있습니다. 한국어를 배우는 것이 어렵지만 매일 열심히 공부하고 있습니다. यानि कि कोरियन सिक्नलाई गाह्रो छ, तर म हरेक दिन मेहनतका साथ अध्ययन गर्छु। यो किन पावरफुल छ भने इक्जामिनरले के सोध्छ भने यो मान्छे अनेस्ट छ, हार्डवर्किङ छ अनि कोरियन इम्प्रुभ गर्छ। इन्स्ट्यान्ट तत्काल पोजिटिभ इम्प्रेसन पर्छ। यो सेन्टेन्स अहिले नै याद गरौँ, 3 पल्टक भनौँ। 한국어를 배우는 것이 어렵지만 매일 열심히 공부하고 있습니다. 한국어를 배우는 것이 어렵지만 매일 열심히 공부하고 있습니다. अब सबै मिलाएर पुरा पर्फेक्ट सेल्फ इन्ट्रोडक्सन सुनौँ है त। 제 이름은 डट डट 입니다। यो डट डटको ठाउँमा पहिला सुरुमा तपाईँले आफ्नो थर भन्ने अनि त्यसपछि नाम भन्ने। 저는 dot dot 살입니다। Dot डटको ठाउँमा तपाईँले आफ्नो उमेर भन्ने। त्यसपछि 저는 분야에서, 저는 분야에서। अब 년 डट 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 년 dot डटको ठाउँमा तपाईँले कति वर्ष काम गर्नुभयो है त, त्यो वर्ष। जस्तै मैले 3 वर्ष काम गरेँ भने 삼년 경험이 있습니다. 저는 분야에서 3년 경험이 있습니다. 한국에 발전된 기술을 배우고 싶어서 왔습니다. 열심히 일해서 한국 회사에 도움이 되고 싶습니다. 한국어를 배우는 것이 어렵지만 매일 열심히 공부하고 있습니다. 잘 부탁드립니다. यो 4 गल्ती सुधारियो। सिक्रेट टिप्स पनि इन्क्लुड भयो। कमेन्टमा नाम, उमेर, काम राखेर एउटा यस्तो पर्फेक्ट इन्ट्रोडक्सन लेख्नुहोस्, म चेक गरिदिन्छु। यो भिडियो हेल्पफुल लाग्यो लाइक गर्नुहोस्, एकपल्टक सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। अरू इम्पोर्टेन्ट भिडियो आउँदैछ। धन्यवाद। 감사합니다।